सबैभन्दा ठुलो नाश भनेको चाहिँ हामी भित्रको आत्मा यदि सुसमाचार सुनेका छैनौँ, सुसमाचारमा विश्वास गरेका छैनौँ, सृष्टिकर्ता येशूलाई चिनेका छैनौँ, जानेका छैनौँ, बुझेका छैनौँ, उहाँको बाटो सत्य जीवनको मार्गलाई रोजेका छैनौँ भने, ग्रहण विश्वास गरेका छैनौँ भने सबैभन्दा ठुलो विनाश, सबैभन्दा ठुलो विपत्ति भनेको चाहिँ हामीहरूको आत्मा चाहिँ नरक जानु हो प्रिय मित्र। त्यस कारणले गर्दा शरीर मरे तापनि, हाम्रो भौतिक कुरामा क्षति परे तापनि, आर्थिक कुरा अनि हामीहरूको जीवी जग्गा हरेक कुरा नाशवान भए तापनि, तर आत्मा अविनाशी छ, आत्मा अनन्तको छ। यदि आत्माले चाहिँ सुसमाचार पाएन, सुसमाचारको वचन सुन्न पाएन, ग्रहण गर्न पाएन, सृष्टिकर्तासँग चाहिँ जोडिन पाएन, उद्धार र मुक्ति जीवन पाएन भने प्रिय मित्रहरू, हामीभित्रको आत्मा, शरीर त नष्ट भयो भयो, घर परिवार सबै हामीले त विपत्तिको दिनमा गुमाउने नै छौँ, तर आत्मा चाहिँ सुसमाचार सुनेनौँ, ग्रहण गरेनौँ, विश्वास गरेनौँ भने सृष्टिकर्ता परमेश्वर र वचन सङ्गति विहीन बनेर चाहिँ हामी अनन्त नरकमा चाहिँ शैतानको त्यो दुःख कष्ट रुदन र दारा किटाइको अनन्त नरकुण्डमा अन्धकारमा चाहिँ तडपनु पर्ने हुन्छ हामीहरूको आत्मा। त्यसकारण हामी संवेदनशील सर्वश्रेष्ठ प्राणी, आत्मिक प्राणी भएको कारणले गर्दा एनिहाउ हामीहरूले संसारका परिवर्तनशील कुराहरूलाई, असत्यताका कुराहरूलाई सत्य नठानौँ, तर सत्यता यही हो कि हामीहरूको आत्मा सुसमाचारद्वारा चाहिँ अनन्तताको राज्यमा, अनन्तताका परमेश्वरको प्रेमको करारमा चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ मिलापमा जानु ठुलो कुरा हो, नयाँ कुरा हो प्रिय मित्रहरू। त्यस कारणले गर्दा संसारमा विभिन्न किसिमका आपद विपद आइपर्दाखेरि तपाईँले सुसमाचारमा यदि विश्वास गर्नुभएको छैन भने बाइबलीय सुसमाचारमा विश्वास गर्नुहोस्, मण्डलीको खोज तलास गर्नुहोस्, बाइबलीय खोज तलास गर्नुहोस्। तपाईँको अनन्त आत्मा चाहिँ भोलि नरकमा नजाओस्, तपाईँको आत्मा बाँचोस्, तपाईँको घरघरानाको आत्मा बाँचोस्, हामीहरूको देश सम्पूर्ण नेपाली जातिहरूको आत्मा बाँचोस्, हामीहरूको समाज, राजधानी, घरघराना, गाउँघरको मानिसहरूको आत्मा चाहिँ बाँचोस्। अनि त्यो आत्मा बचाउने एउटा बाटो, सत्य जीवनको मार्गदर्शन स्वर्गमुनि पृथ्वीमा चाहिँ येशू ख्रीष्टमा मात्र छ। अनि हामीहरू चाहिँ प्रेरित 4:12 भेटाउने भने स्वर्गमुनि पृथ्वीमा चाहिँ येशू ख्रीष्टको नाममा मात्र मुक्ति छ भनेको छ। अनि जो व्यक्तिले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भनेर आफ्ना पापदेखि पश्चाताप गरेर फर्कन्छ, अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको सन्तान हुने हक अधिकार चाहिँ येशू ख्रीष्टले विश्वासद्वारा चाहिँ उहाँलाई सन्तान हुने हक अधिकार दिनुहुन्छ भनेर यूहन्ना 1:12 चाहिँ स्पष्टीकरण गरिएको छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा आइलागेको विपत्तिमाथि, नरकका ढोकामाथि, मृत्युमाथि, संसारमाथि, रोगमाथि, गरिबीमाथि, श्रापमाथि, पापमाथि विजयी हुनको लागि तपाईँ र हामीहरूले येशू ख्रीष्टले दिएको जीवनको सुसमाचार सुन्नुपर्ने हुन्छ, ग्रहण गर्नुपर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ। येशू ख्रीष्टलाई मुक्तिदाता, जीवनदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर मुखले स्वीकार, हृदयले विश्वास र जीवनले ग्रहण गर्नुभयो भने तपाईँलाई संसारको विपत्तिले, संसारको महामारीले, संसारको कुनै पनि दुःख कष्ट र अशान्तिले तपाईँलाई छुन सक्ने छैन। संसारमा त दुःख कष्ट आउँछ नै, विपत्ति आउँछ नै, महामारी आउँछ नै, हैन? मृत्यु शरीरको लागि अवश्य नै छ। मानिस छिटो मरे पनि ढिलो मरे पनि एक दिन यो शरीर मर्ने नै हो, बाँची कोही पनि रहने होइन। त्यस कारणले गर्दा अनन्तताका कुराहरूलाई पक्रनको लागि, अनन्त जीवनलाई पक्रनको लागि, अनन्त स्वर्गको भागीदार बन्नको लागि, अनन्तका परमेश्वरको सन्तान हुनको लागि, अनन्त स्वर्गको राज्यमा सर्नको लागि तपाईँले राज्यको सुसमाचार, येशू ख्रीष्टले दिएको प्रेमको सुसमाचार सुनौँ, ग्रहण गरौँ, विश्वास गरौँ र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। त्यस कारणले गर्दा हामीहरू संसारको आइलागेको विपत्तिदेखि नडराउँ, संसारमा आइलागेको महामारीदेखि नडराउँ, लडाइँ झगडा अशान्तिदेखि नडराउँ, किनकि यी हुन जरुरत छ भनेर येशू ख्रीष्टले भविष्यवाणी उहाँले चाहिँ गरिसक्नु भएको छ। त्यस कारणले प्रिय मित्रहरू, मेरो यही अनुरोध छ, यो सङ्कष्ट र विपत्तिको बेलामा सुसमाचार एकअर्कालाई सेयर गर्ने, एकअर्कालाई उत्साह दिने, आर्थिकद्वारा, भौतिक र शारीरिक शक्तिद्वारा सहयोग गरौँ। तर वचनलाई कोट गरेर पापीहरूलाई नाश भयो भनेर चाहिँ न्याय गर्ने, जज गर्ने, उनीहरूका आँसुलाई झन् आँसु गाल्नमा चाहिँ थप उनीहरूलाई बाधा दिने काम चाहिँ नगरौँ। तर एकअर्कालाई चाहिँ उत्साह, प्रोत्साहन हामीहरू दिने व्यक्ति बनौँ। त्यस कारणले हितोपदेश 11:24 र 25 भन्छ कि अरूलाई उत्साह दिने व्यक्तिले नयाँ उत्साह प्राप्त गर्नेछ भनेको छ। त्यस कारणले विपत्ति, दुःख, कष्टमा परेका व्यक्तिहरूको निम्ति उत्साहको पात्र बन्नु।